तपाईँहरूलाई थाहा छ, वान्स अ लेजेन्ड सेड, "चिया त मिठो रहेछ त दिदी, लोकल हो। अनि भैँसीले त सहरमा डल्लो डल्लो मोमो पो दिन्थ्यो त दिदी, यहाँ त दुध पो दिँदो रहेछ।" अनि अर्को लेजेन्डले के भनेको थियो थाहा छ? यो सहरको मान्छेले चाहिँ हामी पहाडीहरूलाई पाखे पाखे भन्छ, तर खासमा चाहिँ नि सहरमा बस्ने मान्छे पाखे हुन्छ, उनीहरूलाई केही थाहा हुँदैन। आलु कहाँ फल्छ भन्यो भने रुखमाथि फल्छ भन्छ भन्नुहुन्थ्यो होइन। यो अगाडिको डायलग जुन लेजेन्डले हान्नु भएको छ नि, त्यो सुनेर चाहिँ नि मलाई हो है, ठिक हो जस्तो लागेको थियो क्या, कसम भनेको। एनिवे, त्यही दुध दिने भैँसी त होइन, गाईहरूलाई आज चाहिँ पानी अनि घाँसहरू लाउन जाऊँ ल। हामीले चाहिँ हाम्रो घरमा गाई बस्तु नपाले पनि अब सबै बालीहरू थन्काइसकेपछि चाहिँ बारीहरू मोल्नुको लागि गाई बस्तुहरू चाहिँ बारीमा निकालिन्छ कि। अनि त्यस्तै हाम्रो बारी मोल्नुको लागि पनि पर 6 नम्बरको दाइहरूले चाहिँ गाई बस्तुहरू ल्याउनुहुन्छ नि त। हामीले चाहिँ गाई बस्तुहरू नपालेपछि हाम्रो फेरि घाँसहरू टन्नै छ नि त। अनि त्यो घाँसहरू चाहिँ दाइहरूको गाई बस्तुलाई खुवाउने, अनि उहाँहरूको गाई बस्तुको मल चाहिँ हाम्रो बारीमा हुन्छ। सो दुइटै पार्टी चाहिँ नि इक्वल्ली प्रफिटमा हुने क्या। एनिवे, यो बाँसको घाँस यसरी काटेको देख्दाखेरि तपाईँहरूलाई के याद आयो होइन? मलाई चाहिँ नि के याद आउँछ भने नि, हामी सानो हुँदाखेरि तल्लोघरको अङ्कलले चाहिँ एलबी र मलाई सघाइदेऊ है भनेर हामी दुईजना लानु भएको थियो क्या। हामी चाहिँ अलिक केटाकेटी नै थियौँ, अनि अङ्कलले चाहिँ तान्ने, अनि त्यसपछि यसरी समाइदिनुहुन्थ्यो, अनि त्यसपछि त्यो बाँसमा बस्ने, अनि त्यो फेरि बाँस छोड्ने बेलामा चाहिँ पुरा पिङ खेलाइदिनुहुन्थ्यो क्या अङ्कलले। अनि कस्तो मजा आउने, ओ my God, त्यही लोभले पनि हामी कति सघाउनु जान्थ्यौँ क्या भन्ने बित्तिकै। अनि त्यहाँदेखि एकचोटि त तर त्यो बाँस यसरी समातिराख्दाखेरि फुटेर नि टाउकै फुटेको छ क्या मेरो। अनि त्यो सबै कुराहरू रिकल हुँदाखेरि चाहिँ नि फेरि पनि यो बाँसमा यस्तो पिङ खेल्नु मन लाग्ने कि, तर अहिले त के गर्नु, बाँसले नै उडाउँदै उडाउँदैन। आयो, धेरै मोटी भएर भन्नु नमिल्ने। एनिवे, दाइ चाहिँ आउनु अलिक ढिलो गर्नुभएको थियो नि त, त्यही भएर गाई बस्तुहरू कराई कराई गरेर भाइ र मैले चाहिँ पानीहरू दिएको थियौँ। अनि त्यसपछि दाइ आएपछि चाहिँ दाइ र भाइ चाहिँ घाँस काट्नु जानुभएको थियो, अनि म नि गएको थिएँ क्या। अनि घाँसहरू काटिसकेर गाई बस्तुलाई लगाइदिउँ। ए साँच्चै, अनि अर्को कुरा चाहिँ नि के भन्नु, I love दुधको चिया भन्नु मात्र सजिलो छ कि आमै, यसरी गाई बस्तु पालेर दुधको चिया खानु त साह्रै गाह्रो पो छ त हौ काठे लल।